जस्तै केटीलाई केटा बनाउने, केटालाई केटी बनाउने जादुहरू देखाउँछु रेस्टुरेन्टतिर बोलायो भने, त्यस्तै ठुलै प्रोग्राममा बोलायो भने, नत्र अब रोडमा देखाउने हो भने त अब त्यस्तै जादु जस्तै यसलाई 1 2 3 भनिदिन्छु। अब यहीँनिर चाहिँ एकैछिनको लागि पैसा बन्छ, हेर्नुहोस् है। गिली गिली छु, ए 2 रुपियाँ बन्यो। म घडी बेच्दा बेच्दा सिकेको होइन यो जादु। तर फेरि यो चाहिँ तासहरूबाट चाहिँ अब तासहरूबाट चाहिँ जितिन्छ, तासहरू जादुवालासँग सिकेर चाहिँ सिक्नु पऱ्यो, त्यो चाहिँ हुँदैन। त्यस्तो हुने भए त हामी क्यासिनोमा गएर तास खेलिहाल्छौँ।
यस्ता यस्ता प्रतिभा भएका व्यक्तिहरू छन् नेपालमा र अझ भनौँ पोखरामा।
फेरि आउँछ पानी?
हजुर, फेरि निकालिदिने,
ल फेरि निकालिदिनुहोस् त। हजुर।
यसमा केही पनि छैन।
म चेक गर्छु एकचोटि।
हजुर, चेक गर्नु।
ओके, यो पुरै खाली छ।
बजाउनु भयो नि है, खाली छ हेर्नुहोस्।
तर यहाँभित्रको चित्त गायब भएछ नि त।
यो डढ्यो नि त हजुर, यो सानो चुरोट भयो, यहाँको सबै गायब भयो।
त्यो तपाईँले अहिले भन्नुभयो नि त, तपाईँले मान्छे काट्ने जादु कहिले गर्नुभएको छ?
हजुर, म लेक साइडमा गर्छु हजुर।
गर्नुहुन्छ।
हजुर,
तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार छ।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ डेभिड जादुगर।
जादुगर डेभिड, पुरा नाम भन्नु न दर्शकको हेर्ने मान्छे थाहा होला।
हजुर, डेभिड विक।
विक।
हजुर, मेरो स्थायी घर चाहिँ लमजुङ बेसी सहर।
तपाईँको स्थायी घर चाहिँ कता हो? अहिले चाहिँ पोखरा बस्दै हुनुहुन्छ हो?
हजुर,
कति भयो पोखराको बसाइ?
म पोखरा बसेको लगभग त्यस्तै 10-12 वर्ष भयो होला।
जादुसँग खेल्न थालेको चाहिँ कति भयो?
जादु देखाउनु लागेको चाहिँ म 20 वर्ष भयो होला।
हेर्दाखेरि त युवा जवान ठिक देखिनुहुन्छ है, 20 वर्ष
म 32 33 पुगिसकेँ।
भनेको 12-13 वर्षको उमेरदेखि थाल्नुभयो देखाउन।
हजुर हजुर,
कहाँबाट सिक्नु भएको हो जादुहरू?
यो जादु चाहिँ मैले काठमाडौँमा चाहिँ म घडी लाइनमा घडी बेच्दा बेच्दा चाहिँ यो जादु सिकेको हो। एउटा दाइलाई चाहिँ दुईवटा घडी दिएर चाहिँ यो जादु सिकेको, सानो एउटा बल उडाउने जादु, सिम्पल जादु सिकेको हो।
त्यो जादु याद छ अहिले?
हजुर, याद छ। हजुर, सिकेको हो।
अहिलेसम्म यो उमेरसम्म 20 वर्ष भइसक्यो तपाईँको अनुभव, यो बेलासम्म कतिवटा कति प्रकारका जादु तपाईँले देखाउन सक्नुहुन्छ?
अब यस्तो देखाउन त अब तपाईँको चाहिँ अब एउटै आइटमबाट धेरै धेरै थरी देखाउन मिल्छ होइन। एउटै आइटमबाट मैले यो जादु चाहिँ 50-60वटा देखाइदिन्छु। नर्मलीमा चाहिँ अब त्यस्तै 10-15वटा देखाइदिन्छु होइन। जादु नै देखाउनु पऱ्यो भने एउटै आइटमबाट 50 थरी आइटमहरू देखाउन मिल्छ।
जस्तो यो मान्छेले भन्छ नि इन्द्रजाल जादु भन्छ होइन, के छ यी दुईवटा फरक?
हजुर,
मान्छेले भइहाल्ला भन्ने गर्छ नि, इन्द्रजाल र जादु एउटै हुन्छ?
यस्तो इन्द्रजाल भनेको कुनै पनि ठाउँमा हुँदैन। इन्द्रजाल भनेको सिर्फ के हो भने एउटा इन्द्रजालले चाहिँ के जनाउँछ भने जादु जान्ने होइन कि इन्द्रजाल पढेर चाहिँ, इन्द्रजाल जानेर चाहिँ कुनै पनि झारफुक गर्ने यताउता विधिहरू चाहिँ आउँछ। तर जादुले अब मान्छे काट्ने, अब पैसा निकाल्ने, परिवार निकाल्ने भइदियो भए त किन संसार यस्तो गरिब हुन्थ्यो र होइन।
भनेको जादु भनेको जस्ट एउटा आँखाको छलकपट मात्रै हो होइन?
यो नजरबन्दी नै हो, जादु त हुँदैन। अब कस्तो हुन्छ भने यो जादु चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने यो जादुलाई चाहिँ नेपाली दाजुभाइहरूले सबले माया गर्नुहोस्, हामी पनि माथि लागौँ होइन। अब मेरो भनाइ चाहिँ त्यही हो, यसलाई चाहिँ नराम्रो गालीहरू नगर्नु होइन, त्यही हो मेरो भनाइ चाहिँ, अरू केही नै होइन।
तपाईँले यो क्षेत्रमा 13 वर्षबाट लाग्नुभयो होइन?
हजुर
नेपालमा अहिले जादुगर एकदम देखिन्छ, सडकहरूमा देखिन्छन्, बाटोमा देखिन्छन्, मेला महोत्सवमा देखिन्छन्।
हजुर,
तपाईँ चाहिँ कतिको हेर्नुहुन्छ?
यस्तो म चाहिँ लेक साइडमा जादु देखाउँछु, तर कस्तो हुन्छ भने म चाहिँ लेक साइडमा जादु देखाउँछु, लेक साइडमा रेस्टुरेन्टहरूतिर नि बोलायो भने म देखाउँछु होइन। यो चारैतिर यताउता बोलायो भने, रेस्टुरेन्टतिर बोलायो भने अर्कै यस्तै यस्तै खालको जादु देखाउँछु। अनि जस्तै केटीलाई केटा बनाउने, केटालाई केटी बनाउने जादुहरू देखाउँछु रेस्टुरेन्टतिर बोलायो भने, त्यस्तै ठुलै प्रोग्राममा बोलायो भने, नत्र अब रोडमा देखाउने हो भने त अब त्यस्तै जादु भनौँ न।
सामान्य खालको जादुहरू चाहिँ होइन, जो चाहिँ थोरै खालका सामानले पनि देखाउन मिल्ने खालका हुन्छ होला नि त्यो जादु होइन?
हजुर, हजुर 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 हजुर,
केटालाई केटी चाहिँ कसरी बनायो त्यसको लागि चाहिँ यो कस्तो खालको सिचुएसन क्रिएट गर्नुपर्छ त्यसको लागि चाहिँ?
त्यो पनि एउटा बक्सहरू बनाउनु पर्ने हुन्छ, त्यो पनि कुनै जादु त होइन, ट्रिकै हो कि। हजुर,
अब त्यो बक्स चाहिँ जामला त्यहीँ लिएर हिँड्न मिल्दैन होला नि त होइन, व्यवस्थित गर्न सकिँदैन होला नि।
त्यो त बोकेर हिँड्नुपर्छ, अनि कहाँ त्यत्रो त्यत्रो बोकेर हिँड्न सकिन्छ नि।
जादु देखाएर जिन्दगी चलाउन कतिको गाह्रो छ?
जस पोखरा जस्तो ठाउँमा चाहिँ कोहीसँग झुक्न परेको छैन, खाना पुगेछ, अब बच्चाहरू पाल्न पुगेछ, बुढी पाल्न पुगेछ, त्यति हो। अरू अब जादु देखाएर चाहिँ माथि लाग्छु भन्ने चाहिँ कुरो हुँदैन। जस यसले उँभो पनि लाग्न देखाएन, मलाई उँधो पनि लाग्न देखाएन कि ठिक्कमा छु।
कतै हुनुहुन्छ है।
हजुर,
कहिले कता जादु देखाउने मान्छेहरू मेला महोत्सव विदेश भ्रमण पनि गइरहेको हुन्छन्, कतिको अवसर पाउनु भएको छ यस्ता?
मलाई चाहिँ एनसेलमा पाएको थिएँ, एनसेलमा पाएको थिएँ। अब जस्तै 7 दिनको लागि भन्नुभएको थियो उहाँहरूले, मैले चाहिँ अब 80,000 भन्थेँ कि, उहाँहरूले चाहिँ 20,000 दिन्छु भन्नुभएको थियो।
जादुगरहरू चाहिँ नेपालमा थोरै छन्, पोखरामा पनि त थोरै थोरै छन् होइन?
हजुर,
कति हुनुहुन्छ?
पोखरामा हामी 3 जना छौँ।
दिपकजी हुनुहुन्छ एकजना, अर्को हुनुहुन्छ?
हजुर, दिपक दाई भयो, अनि अरू दाईहरू हुनुहुन्छ। अब छैन यहाँ चाहिँ एउटा अरू रोड सो गर्ने मात्र छन् यहाँ चाहिँ।
रोड सो गर्ने त बाहिरबाट आएको मान्छेले गर्न सक्छ नि त।
हजुर हजुर, रोड सो चाहिँ बाहिरको, यहाँ चाहिँ दिपक दाई र म मात्र हो पोखरामा चाहिँ।
13 वर्षको एउटा बच्चाले चाहिँ जादु सिक्दाखेरि कस्तो कस्तो समस्या भोगेको थियो?
समस्या त अब कति त्यो मुसलमानहरूसँग हिँड्न पर्ने, नालीमा सुत्न पर्ने, अब त्यत्तिकै सुत्न पर्ने, जाडोमा पनि नाङ्गै। हामीलाई त्यतिखेर 50 रुपियाँ दिन्थ्यो। जादु सिकाइदिन्छु सिकाइदिन्छु भने नसिकाइदिने। अनि एकताल त अनि झोलासोलै लिएर भागिदिएको।
ए
अनि पछि अनि फेरि त्यतिखेर ल्यान्डलाइनको जमाना थियो, ल्यान्डलाइनबाट अनि फेरि फोन गरेर, त्यो उहाँको नि साइडमा थियो, फोन गरेर अनि मैले अनि सामान दिन्छु सामान दिन्छु अनि बल्ल सिकाइदिनु है भनेर अनि गरेको। हजुर,
अहिले हामी तपाईँको एउटा जादु हेर्छौँ, कुन देखाउँछ सबभन्दा पहिला कुन देखाउनुहुन्छ?
तपाईँलाई कुन मनपर्छ? म तपाईँलाई चाहिँ यो के अरे यो
मैदा।
मैदाको पिठो होइन, यसबाट म तपाईँलाई चाहिँ केही चिज बनाएर देखाइदिन्छु। यो भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्नुभएको, यो विदेशमा बसिरहनु भएको दाजुभाइहरूलाई चाहिँ मैले चाहिँ एउटा सानो चाहिँ यो मैदाको पिठोबाट चाहिँ एउटा सानो चाहिँ जादु देखाइदिन्छु, हेर्नु है। अब यो मैदा पिठोबाट चाहिँ स्याम्पल एकैछिनको लागि पैसा बनाएर देखाइदिन्छु, हेर्नु है। अब यसलाई मैले यसरी रगडिदिन्छु, जस्तै यसलाई 1 2 3 भनिदिन्छु। अब यहीँनिर चाहिँ एकैछिनको लागि पैसा बन्छ, हेर्नुहोस् है। गिली गिली छु, ए 2 रुपियाँ बन्यो। ल हेर्नुहोस्। अब अरू
कागजको बन्दैन
कागजको बन्छ नि, बन्छ नि, कागज पनि बनाउला नि, अहिले सबै बन्छ।
हो?
जस्तै अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ सुन्छ, अब चाहिँ के देखाउँछु भने यो जस्तै यो यहाँ एउटा बाल्टिन छ, यो एउटा गाग्री छ, यो गाग्रीमा चाहिँ यसरी पानी हाल्नु। ल अब जस्तै यो पानी सकियो, अब यो पानी सकियो, अब फेरि यो पानीलाई चाहिँ मैले ओ गिली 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 छु भनौँ, यसलाई फेरि यताबाट यसरी निकाल्नु, पत्रिका भनेको।
फेरि आउँछ पानी?
हजुर, फेरि निकालिदिने,
ल फेरि निकालिदिनुहोस् त। हजुर,
ओ गिली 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 छु। ल हजुर, अब जस्तै फेरि अब तपाईँहरूलाई चाहिँ यसलाई एकछिन राखिदिउँ है, फेरि आएको हेर्ने हो र,
एकचोटि।
फेरि एकचोटि हेरिदिउँ है।
दर्शकबिन, भर्खरै मात्र हामीले पानी उहाँले बारम्बार एउटा गाग्रो, सानो गाग्रोबाट बारम्बार पानी रित्ताउनुहुन्छ, फेरि भर्नुहुन्छ, फेरि पानी झर्छ, बारम्बार त्यो एउटा जादु हामीले हेरिसकेका छौँ। त्योभन्दा अगाडि हामीले मैदाको पिठोबाट चाहिँ सिक्का पैसा उहाँले निकाल्नु भएको थियो।
हजुर,
यो दुइटै जादु तपाईँले एकै ठाउँमा सिक्नुभयो कि अन्त अन्त पनि गरिसक्नु भयो?
होइन यो दुइटै जादु एकै ठाउँमा चाहिँ होइन, यो भिन्दै यो कहिले हिँड्दा कहिले कताहरूबाट सिकिरहेको हो।
भनेको देखाउने हरेक चिज हरेक व्यक्ति फरक फरकबाट सिक्नु भएको।
यो चाहिँ यो जस्तै यो पैसाको ट्रिगर चाहिँ मैले चाहिँ यो पैसाको चाहिँ ट्रिगर चाहिँ जस्तै यो अब यो पैसाहरूलाई चाहिँ अब यसो गर्ने, अब यो पैसाहरूलाई चाहिँ बनाउने तरिकाहरू चाहिँ मैले घरमा सिकेको है, तर फेरि यो जादुले चाहिँ होइन है, यो ट्रिकले सिकेको।
अब हामी नेक्स्ट जादु कुन चाहिँ हेर्छौँ?
हजुर, अब नेक्स्ट जादु यो जस्तै यो चुरोट त हुन त अब देखाउनु नमिल्ने हो होइन, यो चुरोटको चाहिँ एउटा जादु देखाइदिन्छु कि।
चुरोट त जुन भयो नि हुन्छ होला होइन?
हजुर हुन्छ, चुरोट जुन भन्ने हुन्छ, यो एउटा खोल्छ, खाली छ यो हेर्नुहोस् है, हो कि खाली होइन त, चेक गर्नु न।
ए खाली छ होला? अँ खाली छ, अँ छैन।
यसमा केही पनि छैन हस्, चेक गर्दा हुन्छ।
म चेक गर्छु एकचोटि। ओके, यो पुरै खाली छ।
बजाउनु भयो नि है, खाली छ हेर्नुहोस्। यो चाहिँ जस्तै अब यहाँ मैले चाहिँ अब एउटा चुरोट निकाल्नु, अब यो एउटा चुरोटलाई चाहिँ मैले यहाँ हालिदिउँ है। अब यसलाई चाहिँ मैले यसरी राखिदिन्छु।
ढक्कन लगायो।
यो ढक्कन लगाइदिनु पऱ्यो नि त, भरे चुरोट उडेर गयो नि।
ढक्कन लगायो, ढक्कन।
चुरोट हजुरलाई कति हातको चुरोट मनपर्छ?
म त चुरोट पिउँदिनँ होइन, तर होइन जस चुरोट त मैले यहाँभन्दा लामो देखाएको छैन अहिलेसम्म, देखाएको
हजुरले कति हातसम्मको देख्नुभएको छ चुरोट? यहाँभन्दा लामो देख्नु भएको छैन। अब योभन्दा नि चौबर पचबर लामो हेरौँ हुन्छ?
बिहे गर्न सकिनँ।
ल हुन्छ कि हुन्न हेरौँ।
हेर
ल हात यसो गर्नुहोस्। चुरोट मैले हालेको कति लामो?
है, त्यो त नर्मल चुरोट हो नि,
कति लामो?
थोरै 4 इन्च 5 इन्चको होला।
ल
एकचोटि देखाइहाल्नु
चुरोट है,
दर्शकबिन, यो चुरोट एकचोटि क्यामेरा अहिले हालेको चुरोट यो नर्मल चुरोट थियो, नर्मल सबैले खाने चुरोट अथवा चुरोट त खानाको लागि स्वास्थ्यको लागि हानिकारक छ, तर पनि त्यत्रै खालको चुरोट चाहिँ त्यो उसमा हालेको हो र चुरोट आउटपुट यत्रो भयो।
ल है कति यो खाली छ।
तपाईँले सायद हात नै बिलाउँछ होला यो है, तर यहाँभित्रको चित्त गायब भएछ नि त।
यो डढ्यो नि त हजुर, यो सानो चुरोट भयो, यहाँको सबै गायब भयो।
यो चाहिँ कहाँ सिक्नुभयो?
यो पनि काठमाडौँमै हो।
काठमाडौँ है।
हजुर
तपाईँ चुरोटको भर्खर देखाइयो होइन, रियल लाइफमा चाहिँ चुरोट कति पिउनुहुन्छ तपाईँले?
हजुर। मैले रियल लाइफमा चाहिँ चुरोट चाहिँ जस्तै अब म्याक्सिमम् चुरोट चाहिँ एक बट्टा चाहिँ सकिन्छ।
अब हामी तपाईँको अर्को जादु हेरौँ न, के छ त्यो
अर्को जादु हेर्ने।
तास हेरौँ है, सबैले थाहा पाउने, सबैले चिन्ने, सबैलाई सहज हुने चाहिँ तास।
हजुर तास। हजुर जस्तै यहाँ छ यो तास मसँग यहाँ है, एउटा तास यहाँ पनि छ। अब यो तासहरूलाई चाहिँ मैले यो तास कुन कुन तास?
इँटाको चौका पन्जा छक्का हुकुमको एका छ।
पन्जा पन्जा, हजुर हजुर एका है।
इँटाको छक्का छ, पन्जा छ, चौका छ, हुकुमको एका छ।
अब ल
एकचोटि फेरि देखाउँदा, एकचोटि यहाँ क्यामेरामा देखाउँदा, माथि ठाडो पारेर जाऊ।
ल है, यहाँ चाहिँ मैले चाहिँ जम्मा चार पत्ती तास मात्र देखाएको छु है, एउटा एका दुईवटा एका सबै एकै एका क्या। ल है, जस्तै यो तासलाई चाहिँ यहाँ तपाईँले चाहिँ सिग्नेचर हान्नु देखेछ। ल ल है, अब जस्तै यो तासलाई मैले यसरी ब्याक गरिदिन्छु होइन, यो तासलाई चाहिँ मैले अब जस्तै यसरी ब्याक गर्दै तपाईँको तास यहाँ राखिदिन्छु है। अब यो तासलाई चाहिँ यहाँ राखिदिन्छु, तपाईँले केही पनि नगर्नुहोस्, यसलाई चाहिँ म यहाँबाट हल्का पिठो टिपेर चाहिँ यहाँ माथि राखिदिनु, हल्का पिठो है। यो खाली भयो
ए
है,
त खाली भयो त।
हजुर
मैले सानो गरेर त खाली भयो।
खाली भयो, हजुरको साइन गरेर तास गायब भयो होइन। अब तपाईँको साइन गरेर तास कता गयो होला त? अब जस्तै हजुरले कुन तासमा साइन गर्नुभएको अरे?
बादशाह
बादशाह, कुन बादशाह?
हुकुमको
हुकुमको बादशाह है। जस्तै यो मसँग चाहिँ एउटा पेपर छ, यो पेपर राम्रोसँग हेर्नु है। अब यो पेपरबाट चाहिँ यसलाई चाहिँ अब यहाँ हाल्नु होइन, अझ यहाँ पनि पेपर छ हो कि नि, हजुरको तास यसलाई यहीँबाट निकालिदिउँ है। यो हो, हेर्नु त।
ए दर्शकबिन भर्खरै एउटा तासको जादु हामीले हेऱ्यौँ कि यो मैले साइन गरेको तास हुकुमको बादशाह थियो, जुन तास चाहिँ उहाँले सुरुमा खाली देखाउनु भयो कार्डमा र पछाडि एउटा पेपरभित्रबाट निकाल्नुभयो। एउटा अचम्मको जादु हामीले भर्खरै हेऱ्यौँ। यस्ता यस्ता प्रतिभा भएका व्यक्तिहरू छन् नेपालमा र अझ भनौँ पोखरामा। अझ हामी उहाँको थुप्रै जादु हेर्न बाँकी नै छ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
अहिले पनि हेर्ने हो भने, वर्ल्डमा हेर्ने हो भने जादु भन्ने बित्तिकै तासलाई बढी मात्रामा प्रयोगमा ल्याइएको हुन्छ क्या।
हजुर,
कतिको सहज हुन्छ यो सिक्नको लागि चाहिँ?
सिक्नको लागि अब यस्तो हो कि अब त्यो देखाउनुको लागि यस्तो गर्यो उस्तो गर्यो भन्नलाई एकदम इजी छ के, तर यो गर्नलाई चाहिँ अब कति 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 दिन, कति महिना, कति दिन प्र्याक्टिस लागेको हुन्छ, कति समयहरू धेरै कुर्न पर्ने हुन्छ होइन। जादु अब तपाईँको अब यो जादु चाहिँ अब तपाईँलाई चाहिँ मैले अब यस्तो छ नि, यो तपाईँलाई यो एउटा चाहिँ यो फिटेरै देखाइदिउँ न होइन। यो यति यो सिम्पल छ नि त नर्मली, यही सिक्नलाई अब कति धेरै महिना लाग्छ। अब तपाईँको यो भयो, यो अब जस्तै यो तासहरूलाई यसरी घुमाउने तरिका भयो होइन, यही सिक्नलाई गाह्रो छ कि तपाईँ प्र्याक्टिस गर्नु त एकचोटि
नर्मल्ली हामीले अब जस्तो कल ब्रेक खेल्दा पनि 13वटा तास हातमा अटाउन गाह्रो हुन्छ होइन, त जादुगरले कति धेरै तासहरू हातमा अटाइरहेको हुन्छ क्या।
त्यस्तो मिल्ने भयो। ए त्यो त हाम्रो प्र्याक्टिस हो नि त, ट्रिकहरू हो। तर फेरि यो चाहिँ तासहरूबाट चाहिँ अब तासहरूबाट चाहिँ जितिन्छ, तासहरू जादुवालासँग सिकेर चाहिँ सिक्नु पऱ्यो, त्यो चाहिँ हुँदैन। त्यस्तो हुने भए त हामी क्यासिनोमा गएर तास खेलिहाल्थ्यौँ नि होइन।
यो परेवाको फोटो छ धेरै होइन,
हजुर, यो पऱ्यो।
पिक्चर परेवाको छ नि होइन, के यहाँबाट के परेवा निस्किन्छ अब?
हजुर, अब के निस्किन्छ हेरौँ है।
जाउँ। जस्तो तपाईँलाई यत्रो जादु देखाउनको लागि एउटा खालको मनोरञ्जन दिनको लागि चाहिँ कसैले बोलायो भने चाहिँ कसरी पे गर्छ उनीहरूले?
यस्तो हजुर, अब त्यसको लागि चाहिँ अब हेरी हेरी हुन्छ, हामी 10,000देखि अब 20,000सम्म होइन। अब कति घन्टा देखाउने हो, कति दिन देखाउने हो, 5,000देखि 10,000सम्म त्यही हो। अब त्यो धेरै हामी भन्दैनौँ। अब जानी नजानी चाहिँ पहिला भन्ने होला, अहिले चाहिँ खासै त्यस्तो होइन, सबै कुराहरूको अनुभव भयो नि त, त्यही हो।
जस्तो हामीले पनि बेलामा इन्टरनेटमा हेर्छौँ नि, त्यो के अरे जादु गर्दा गर्दै कहिले कहिले मिस्टेक भएको अवस्था कति हुन्छ?
मिस्टेक अब भइरहन्छ, प्रायः जस्तो मिस्टेक जादुमा त मिस्टेक भइरहन्छ नि। अब कला हो, कला अब गाडी त अब एक्सिडेन्ट हुन्छ भने मान्छेको टेक्निकल हो, कुनै दिन मिस्टेक भइहाल्छ नि होइन। त्यही।
जो तपाईँले अहिले भन्नुभयो नि त, तपाईँले मान्छे काट्ने जादु कहिले गर्नुभएको छ?
हजुर, म लेफ्ट साइडमा गर्छु हजुर।
गर्नुहुन्छ?
हजुर, बक्स चाहिँदैन,
त्यसलाई चाहिँ के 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 जान्छ?
त्यसलाई केही चाहिँदैन हजुर। त्यहाँ हाम्रो एउटा टोक्री हुन्छ। जस्तै यो जादु चाहिँ मैले चाहिँ मेरो एउटा च्यानल छ, नेपाली जादुगर डेभिड भन्ने च्यानल छ मेरो।
ए
हजुर, त्यो च्यानलमा चाहिँ अब मैले चाहिँ यो जादुहरू चाहिँ कसरी गर्ने हो, कुन तरिकाले गर्ने हो भनेर चाहिँ त्यो हजुर अब चाहिँ म सिकाउने हाल्दैछु।
ए सिकाउनुहुन्छ?
अहिले चाहिँ छ मेरो दुई चारवटा भिडियोहरू पनि त्यसमा। हजुरहरू अब सबैलाई म देखाइदिन्छु त्यो जादुहरू कसरी हुन्छ, कुन तरिकाले हुन्छ।
अनि जस्तो मान्छेहरूले चाहिँ मान्छे काटेर दुई टुक्रा पारेको जादुहरू पनि हेरेर हुन्छन् होइन,
हजुर, बच्चाहरूको अगाडि त मानौँ ठिक छ, बच्चाहरूलाई अब हामीले जानुहोस् हजुर हट्नुहोस् भन्दाखेरि मान्दैनन् कतिपय होइन। अब मैले चाहिँ के भन्छु भने चाहिँ बच्चाहरू चाहिँ प्रायः जस्तो कोही कोही पनि धेरै जस्तो डराउँदैनन्, अब कोही कोही बच्चाहरू चाहिँ डराउँछ, त्यही हो। अनि कस्तो हुन्छ भने मैले चाहिँ के भन्छु भने चाहिँ प्रशासनलाई मानौँ ठिक छ, बाटोमा जाम भयो, बाटो गाडी जाम भयो, त्यो लखट्यो पाइयो हो कि नि, उहाँहरूको बाटो जाम भएपछि त अब लखट्नु पर्यो हो कि नि, कराउनु पर्यो, हामी पनि बाटो दुरुपयोग गर्नु भएन हो कि नि। अब जादु देखाउने भने जहाँ पाए त्यही देखाएर नि भएन होइन, हामीलाई पनि एउटा स्थान भयो भने राम्रो हुन्छ। तर प्रशासनलाई के भन्छु भने मैले चाहिँ होइन, हो पुलिसहरूले उठाउनु पर्छ क्या, अब जस्तै अब उठाउनु पर्छ, अब बाटो साटो जाम भयो भने त उठाउनु पर्यो हो कि नि, लानु पर्यो, मैले नराम्रो भने होइन, लानु पर्यो, अब उहाँहरूको कारबाही गर्नु पर्यो, अब उहाँहरूलाई नि माथिबाट आदेश आउँछ, त्यही परेको भएर म भन्दैछु त।
त्यस्तो कहिले परेको छ? अनि त पऱ्यो भने तपाईँको यो सामान सबै जफत गर्छ कि के गर्छ?
होइन होइन, उहाँहरूले दिनुहुन्छ है, त्यस्तो चाहिँ नराम्रो आरोप चाहिँ गर्नु भएन। उहाँहरूले जादु पनि के भन्नुहुन्छ भने नदेखा पनि भन्नुहुन्न, जादु नदेखा पनि भन्नुहुन्न, काम गर्न कला तेरो कला गर्न पाउँछस्, मान्छेलाई लुट्न पाउँदैन, ठग्न पाउँदैन भन्छ, त्यति हो। तर हामीले लुट्न पनि लुटिन्न, ठग्दा पनि ठग्दैन। तर कस्तो भने हो मान्छेहरू भिड हुन्छ, मान्छेको बोली अनुसारको अब जति मान्छे धेरै भयो त्यति कुरा त हुन्छ होइन र। अब कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ, त्यही अनुसारले लाने हो। अब पुलिसहरूको नि अब उहाँहरूको नि ड्युटी हो, ड्युटी अनुसारले अब लानै पऱ्यो हो कि नि। अब नल त तैँले के गर्छस् भन्ला अब उहाँलाई नि, त्यही हो।
जस्तो कति बेला के हुन्छ भने जादु भन्ने बित्तिकै यसले एकदम जेनी गर्न सक्छ भन्ने खालको एउटा भ्रम सिर्जना हुन्छ होइन। जस्तो तपाईँले जादु देखाइरहेको ठाउँमा चाहिँ त काहीँ न त गइस् भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर कतिपय जादुहरूले भनिरहेको हुन्छ, जादुगरले भनिरहेको हुन्छ क्या, मान्छेलाई चाहिँ त्रसित बनाइरहेको हुन्छ नि त।
यस्तो सुन्नुहोस्, त्यो भनेको चाहिँ कस्तो हो भने तपाईँको त्यहाँ अर्को जान्छ, त्यसपछि ठिक छ एउटा मान्छे डराएर गयो भने त्यो त्यसमा कुनै छैन है। अर्को के भन्छ भने त्यो भनेको त अब हाम्रो त्यहाँनिर नजा त भन्नु परेन हामीले, हो कि नि। अब नजा नजा भन्छौँ, अब तपाईँ पनि गाडी चढ्नुहोस्, नारायणघाट जानुपर्ने छ भने अब नारायणघाटको गाडी छुटिसक्यो, तपाईँ यहाँ त मुगलिङसम्म बस्नु त मुगलिङबाट अर्को पाउँछ भन्छ कि भन्दैन?
भन्छ।
हो, त्यो पनि हाम्रो एउटा पोलिसी हो क्या।
ए
अब नजानु भने अब त्यो भन्न त अब भनिन्छन्, अब कतिले
नजानुहोस्, तपाईँ जानुभयो भने तपाईँलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर अलिकति त्यो त्रस हुने तरिकाले बोलेको पनि सुनिन्छ नि
हामीले पनि त्यो पनि मान्छे हेरेर भन्छौँ कि त्यो सोझा सोझा रहेछन् भने अब हामीले पनि त्यसलाई भन्दैनौँ कि भाइ हामीलाई ढिलो भएछ लास्टै भएछ भन्यो भने जानु भने कोही कतिले के भन्छ नि, ओइ जादुवाला म गएँ तैँले के गर्न सक्छस् भन्छ। त्यो शब्दमा चाहिँ अब हामी पनि पैसा नउठिरहन्छ, त्यही भएर अनि आदेशमा के के भनिन्छ त्यसमा चाहिँ माफी गर्नु होला, त्यही हो होइन।
होइन। जस्तो तपाईँले दैनिक जस्तो चाहिँ जादु गरेर जस्तो तपाईँले सडकमा गर्नुहुन्छ, लेकसाइडमा गर्नुहुन्छ भन्नुभयो नि त, बाटोमा होइन, अथवा चौरमा कहीँ गर्नुहुन्छ, पार्कमा गर्नुहुन्छ होइन, नर्मली कति कति पैसा कति सङ्कलन हुन्छ?
हजुर हजुर। अब कहिले 2000 हुन्छ, कहिले 1500 हुन्छ, कहिले 1000 हुन्छ। हिजो एकदम चिसो भयो, मान्छे भएन होइन। अब त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। यो त भेलबारी आए जस्तो हो कि।
कि त्यो के दैनिक जस्तो तपाईँलाई लेक साइडमा भेट्न मिल्ने हो, देखिने हो?
हजुर, म लेक साइडमै हो। हजुर, लेक साइडमा त्यहाँ फुल ट्र्याकमा।
कुन ठाउँमा लेक साइड छ
हजुर हजुर।
त्यहाँ गर्नुहुन्छ? तपाईँको जादु हेर्न मन लाग्यो भने चाहिँ मानिसहरू फुटट्यागमा गएर चाहिँ तपाईँलाई खोजे भयो।
खोजे भयो। हुन्छ।
कुनै समय सीमा छ, यति बजीबाट यति बजीसम्म हुन्छ भन्ने?
हजुर, होइन समय त अब हुँदैन, अब जुन दिन गोजीमा पैसा हुन्न त्यही दिन गइन्छ नि, अब के गर्नु।
गोजीमा पैसा भए दिन चाहिँ गइँदैन।
हजुर, गोजीमा पैसा भएपछि त अब यस्तो अल्छी पनि लाग्दो रहेछ कि पैसा भएपछि। त्यो
अहिले पोखरा चाहिँ को को बस्नुहुन्छ, परिवारको अवस्था के छ,
पोखरामा म परिवारको अवस्था ठिकै छ। अब जस अब पोखरा जस्तो ठाउँमा अब पैसा नि झुक्न पर्दैन होइन। जस बालबच्चा पढाउन पुगेछ, ए पढाउन त के पढ्ने, अब त्यो बालबच्चाहरू पाल्न पुगेछ, दुख बिमार भयो भने हस्पिटल सस्पिटल लाने पैसा यताउता सबै छ, कोठा भाडा तिर्न पुगेछ, त्यति त हो नि हामीलाई चाहिएको नि के हो र। अब लेकसाइडमा अब घर बनाउने कुरो छँदै छैन होइन। अब लेकसाइडमा त महिनाको 1 लाख खाने, 1 लाख जागिर खाने, महिनाको 1 लाख रुपियाँ कमाउने मान्छेले पनि लेकसाइडमा त घर बनाउन सक्दैन। हामीलाई के भन्छ थाहा छ अरू आएर, ओ जादुवाला पैसा त टन्न कमाउ होलास् नि त, घर किने खास् घडेर किने खास् भन्छ मान्छेहरूले भन्छ कि।
कसले भन्छ?
अब हामी हेर्नु,
गाउँमा त सँगै पढेका दमलीहरूले पनि भन्दा हुन् नि यो कुरा, भन्दैन?
जादुवाला ए जादु देखाएको छ, ऊ जादु देखाएर पैसा टन्नै कमाएको भन्छ।
गाउँमा आएको छ, म चाहिँ यहाँ खाडीमा आएर काम गरेको छु भन्छ होला अर्कोले
हजुर, अब पैसा कमाएको भन्छ, यति यति 50-50को यति देखेर भयो, त्यसलाई सोर्दाखेरि यति हुन्छ क्या, गन्दाखेरि कति हुन्छ, 15-20वटा हुन्छ, 15-20वटा 50-50को कति हुन्छ। अब दिने डेली तैँले 2000 4000 कमाउँछस् त भयो, डेली हुन्छ त, कहिले पानी पर्छ कहिले हुँदैन, कहिले मान्छे झ्याउ।
डेली 2000 कमाए पनि त महिनामा जम्मा 60,000 त भयो नि, त्यसले खान पऱ्यो, हिँड्नु पऱ्यो, सामान किन्नु पऱ्यो होइन।
हजुर हजुर, त्यही पनि डेली पनि हुँदैन, 2000 कहिले हुन्छ कहिले हुँदैन। अब भाइहरूलाई दिनु पऱ्यो, जादुमा छिर्ने भाइहरूलाई होइन, त्यो हो।
ए त्यहाँ जस्तो तपाईँले अहिले हामीले कुरा गरेँ, मान्छे काटेको देखाउनलाई चाहिँ तपाईँको त्यहीँ आउनु पऱ्यो होला होइन? हामी
हजुर, मान्छे काटेको त्यहीँ आउनु पऱ्यो, मान्छे काटेको चाहिँ अलिकति हजुर त्यस्तै।
बाहिर नल्याम, मिडियामा नल्याम भन्ने कुरो हो क्या हो?
हजुर, मिडियामा नल्याए यस्तो हो कि ए यसको जादु त युट्युबमा हेरेको हामीले यार, के हेर्ने यार, अस्ति भर्खर हेरेको भने मान्छेहरू हेर्दैन हेर्दैन क्या, त्यो भएर अलिकति तनाव भएको छ क्या।
हुन्छ ल, अहिले हामी अर्को एउटा नयाँ जादु हेरौँ त ल है।
नयाँ जादु है, जस्तो यो स्टिलको भाँडा है, यो
हो हो,
स्टिल हो नि है। अब यसलाई चाहिँ केही नगरौँ, जादु।
फुल चाहिँ कपडाको रहेछ है।
हजुर हजुर, कपडा सपडा भन्नै रहनु पर्दैन नि, फुल निस्किसक्यो भने।
यो चाहिँ तपाईँको कहाँ सिक्नुभयो? यो पनि काठमाडौँ हो?
हजुर, यस हजुर, काठमाडौँ
जादु सिक्ने भनेर मान्छेहरू इन्डियातिर जाने प्रचलन पनि छ नि कतिपय।
यस्तो। हजुर, म के भन्छु भने इन्डिया जानु पर्दैन क्या, इन्डियाबाट चाहिँ सामान मगाउने हो। इन्डिया गएपछि चाहिँ बल्ल जादुवाला रहेछ भन्छ भनेर भन्ने हो क्या मान्छेले त्यो।
इन्डिया पढ्यो भने चाहिँ ठुलो रहेछ भन्ने कुरो हुन्छ होइन मान्छेलाई।
इन्डिया पढ्यो भने जादुवाला भनिन्छ। अब म पनि अब मैले अब त्यत्तिकै हावातालले अब म पनि अब यो जादु त मैले काठमाडौँमा जानेको हजुर, हेर्नुहोस् म घडी बेच्दा बेच्दा सिकेको होइन यो जादु।
हामी के हो, पैसाको जादु छ हो
हजुर, पैसाको जादु हो।
यो।
उतो पेपर ल्याउनु न। हजुर हजुरले चाहिँ अब यो नम्बर चाहिँ यो पैसामा एउटै नम्बर हुन्छ?
हुँदैन।
हुँदैन है। यो नम्बर चाहिँ यहाँनिर लेख्नु पऱ्यो कि हजुरले है, क्यामेरामा पनि टक्क अलिक ठुलो अक्षर हुनु
980 963।
है। यो 9 हो क्या यो है।
9 हो त, 9 हो त।
अस्ति चाहिँ एउटा सरले चाहिँ 6 हो भन्दै हुनुहुन्थ्यो।
11
यो पैसा पनि एकचोटि देखाइदिनु है हजुर।
10 रुपियाँको नोट होइन, अङ्क त्यहाँ छ हो, पैसाको नम्बर हो यो।
यो हजुर हजुर। जस्तै अब यो पैसालाई चाहिँ यसो गरौँ, यो हजुरहरूको झोला होइन, यो एकैछिन दिनु मिल्छ?
किन
यसलाई यहाँ राखिदिनु है।
दर्शकबिन, यहाँ 10 रुपियाँको नोटबाट एउटा जादु निस्किँदैछ, जुन रुपियाँको मैले यहाँ नम्बर टिपेको छु।
जस्तै पैसा चाहिँ यो हातमा राखेको छु है, गायब भयो होइन। अब जस्तै यो पैसा चाहिँ गायब भयो भने चाहिँ अब यो झोला हजुरहरूको होइन, अब एकछिन त्यसलाई पखाउनु नि त। अब अघि हामीले पैसाको नम्बर कति कति रे एकचोटि त्यो नम्बर देखाउनु त
नम्बर छ 98,
हजुर। त्यो क्यामेरामा एकचोटि राम्रोसँग देखाइदिनु है
अहिले टिपेको नम्बर यो 98 0933।
है। अब एकचोटि यो झोला खोलेर हजुरले एकचोटि त्यहाँ यो नम्बरको पैसा यहाँ छ कि छैन एकचोटि हेर्नु त।
झोलाको ब्याग ठुलो छ नि त,
यतातिर हेर्नु, कता कता छ अब त्यो सबै हेर्नु
त्यो नोट यहाँ छ।
हौ। त्यो नम्बरको पैसा छ कि छैन?
दर्शक, यो 10 रुपियाँ थियो सुरुमा, त्यसको नम्बर पनि टिपेको छु मैले हातबाट गर्नुभएको छु।
मैले चाहिँ हातबाट गायब गरेको हो।
कहिले पेज चेक गरौँ है। हातबाट गायब गराएको नम्बरको नोट झोलामा फेला पर्यो। नम्बर ठ्याक्कै मिलेको छ, 6980933 नम्बरको नोट हो, रुपियाँ 10 रुपियाँको। यो चाहिँ उहाँले हातबाट गायब गर्नुभएको थियो। उहाँले हाम्रो क्यामेराको ब्यागभित्र त्यो पनि च्यान लगाएको थियो है। मैले तपाईँलाई चेन पनि खोजेर देखाएँ, यहाँभित्र फेला पर्यो। अचम्मको जादु हामीले देख्यौँ, एकदमै अचम्म लागेको जादु छ। 10 रुपियाँको नोट च्यान लगाएको प्याक गरेको झोलाभित्र। तपाईँले अहिले ट्रिक भन्न मिल्दैन भन्नुभयो होइन, यस्ता खालका यो जादु जुन चाहिँ अहिलेको ठाउँमा हेऱ्यौँ धेरै चाहिँ जस्तो चेनभित्रै चेन खोलेको भए पनि भित्र हाल्यो भन्नुहुन्छ होइन, चेन लगाइराखेको छ होइन, कति समय लाग्छ यो सिक्नलाई?
हजुर हजुर। त्यो सिक्नलाई अब त्यस्तै हो, अब यो दिमाग अनुसारको कुरो हो होइन। कतिपय पत्रकारहरू त कतिपय त बोल्न पनि नजानेका पत्रकारहरू छन् हो कि नि, तिनीहरू पनि सिक्नुपर्छ। सबै कुरो एकैचोटि हुँदैन। हामी पनि अब जन्मिने साथ त ठुलो भएको होइन नि त, त्यसलाई प्र्याक्टिस गर्नुपर्छ। हो मान्छेहरू हो, सबै मान्छेहरू आत्तिएर गर्न खोज्छन्, अनि त्यसपछि ओ जादु नपढ है, जादु पढ्यो भने मान्छे साइको हुन्छ, पागल हुन्छ भन्छ कि। त्यही भएर जुनै पनि कुराहरू एकदम बिस्तारै गर्ने हो कि। तपाईँहरूलाई अब चाहिँ जस्तै यो एउटा रुमाल होइन, यो रुमाललाई चाहिँ म एउटा जादु देखाइदिउँ है।
ठिक भयो।
हजुर, यो ओरिजिनल हो,
तपाईँले सुरुमा हामीलाई तरबार देखाउनु भएको थियो, त्यसको कुनै छ उपाय?
यसको उपाय
सामान चाहिँ हामीले ल्याउनु सक्छ
हजुर बिग्रेछ।
होइन, त्यो चाहिँ रड भयो है,
हजुर हजुर
त्यो रड रुमालबाट निस्किएको रड बलियो छ,
बलियो छ।
त्यसरी सबै गलेको छ है। हामी प्रोग्राम तपाईँलाई धेरै लामो गऱ्यौँ होइन, अब हामी अन्त्यमा छौँ। तपाईँ लेक साइड जान्छु भनिरहनु भएको छ, हजुर प्रोग्राम व्यवस्था होइन।
अब हजुर
अब अन्त्यमा कुनै छ एउटा खालको देखाउन, अनि त्यसपछि बिदा लिउँ।
छ हजुर। अन्तिम जादु है, अन्तिम जादु हेर्नु भन्नाले चाहिँ अब लड्यो है त्यो।
केही हुँदैन, केही छैन।
यो चाहिँ यो हेर्नु त एकताल।
यो मैदाको पिठो छ भित्र,
हजुर, मैदाको पिठो है। यो भाँडा हेर्नु त,
यो भाँडो पुरै खाली छ।
खाली हो, हात हाल्नु हात छिर्छ, खाली हो। मान्छेलाई सबभन्दा समस्या के को
जिराउँछ पानी खानाको
समस्या? हामीलाई खानाको होइन, खानाको। यहाँ मैले के चिज देखाएको?
पिठो
पिठो छ है।
भनेपछि पिठोबाट सिधै चामल बन्ने रहेछ नि त होइन। यो अहिले भनिहाल्नुभयो होइन, पिठोबाट
हजुर, यो प्लास्टिकको चामल चाहिँ होइन नि, फेरि हेर्नु नि, अहिले प्लास्टिकको चामल निस्क्यो अरे होइन, तर यो प्लास्टिकको चाहिँ चामल चाहिँ होइन।
सिधै चामल बनाइदिनु भयो।
हजुर हजुर,
अब यसलाई ब्याक गर्न मिल्छ मिल्दैन?
यसलाई मिल्दैन, मिल्दैन। हजुर
र हामी के चाहन्छौँ भने मान्छेलाई काटिसकेपछि मान्छे जोडिन्छ नि जादुगर।
हजुर हजुर
हाम्रो पनि प्रश्न त्यही बारम्बार त्यही प्रश्न मैले गरिरहेको छु कि ब्याक गरेर मिल्छ मिल्दैन,
हजुर हजुर, त्यो मिल्दैन। अब ब्याक गर्न चाहिँ मिल्दैन। अब यसलाई चाहिँ त्यहाँ चाहिँ राख्न मिल्छ।
राख्नु मिल्छ, पकाएर खानु पनि मिल्छ बेलुका।
हजुर, यो पकाएर खान मिल्दैन। यो एकछिन यो देखाउनुको लागि मात्रै,
ए खानु मिल्छ चामल चाहिँ होइन,
यो खाना मिल्ने चाहिँ होइन, तर यो मिल्न चाहिँ मिल्दैन। त्यस्तरी खाना मिल्ने भइदियो भए त म त घरमै बोराको बोरा निकालेर बस्थेँ।
खानु मिल्छ होइन, त्यस पिठोबाट बनाउनु मिल्छ होइन एकछिन होइन।
हजुर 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 हजुर, यो देखाउनुको लागि मात्र।
हुन्छ, तपाईँको टाइम हामीले यत्रो समय लियौँ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
अन्त्यमा तपाईँले हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के छ?
अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छ भने पहिलो प्रथममा नमस्कार छ। अनि के भन्छ भने यो भिडियो हेरिरहनु भएको दाजुभाइहरूलाई नि यो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, राम्रो लाग्यो भने। अब नराम्रो कमेन्टहरू नगरिदिनुहोस्। तपाईँहरूले गर्दाखेरि म अहिले यहाँसम्म पुगेको छु। हजुरहरूले पनि अब बाटोघाटोमा देख्नु भने राम्रोसँग बोलाउनुहोस्, भाइ भन्नुहोस्, हजुर भनिदिन्छु। तर यो जादुहरू चाहिँ सिक्न चाहनुहुन्छ भने हजुरहरू जादु सिक्न चाहनुहुन्छ भने म जादु सिकाइदिन्छु। तपाईँहरू जादु फेरि सिकेर मात्र हुँदैन, यस्तो सामानहरू खर्च गर्न सक्नुपर्ने हुन्छ। जादु सिकाएर हावा ताला सिकाइदिन्छु भनेर पनि हुँदैन। अब मैले चाहिँ त्यति भन्ने हो, अरू चाहिँ के भन्नु छ।
अहिलेसम्म कति यति लगानी, भाँडाकुँडा किन्न, सामान किन्न कति चाहिँ लगानी भयो होला हौ?
यहाँ मात्र मैले जादु देखाउँदाखेरि मात्र यतिमा मात्र मेरो 50-60 हजारको सामान छ।
अहिले हामी जति जग्गा जादु देखायौँ त्यहाँ 5000 सामान छ।
हजुर हजुर, 50-60 हजारको सामान छ। हजुर,
अहिलेसम्म अरू ठाउँमा देखाउने सबै गरेर कति लाख जति लगानी गर्नुभयो?
मैले खासै लाख चाहिँ लगानी गरेको छैन, हेर्नुहोस् होइन। लाखसम्मको गर्ने हैसियत पनि छैन मेरो। मैले चाहिँ यो बिस्तारै बिस्तारै जोडेको हो। तर जादु चाहिँ मसँग छ, अरू अरू पनि जादु छन् धेरै प्रकारको, जस्तै केटालाई केटी बनाउने, केटीलाई केटा बनाउने जादुहरू छ। अनि जस्तै अब जमिन मुनि पुरेर त्यो जमिन मुनिबाट अब निस्किने जादुहरू छ होइन, त्यस्तो जादुहरू छ। अब
यी सबै जादु हेर्नको लागि त लेक साइड पाल्न पऱ्यो एकचोटि होइन?
त्यो लेख्छ त्यस्तो जादु चाहिँ त्यो जस्तै त्यो जमिन पुरिने जादुहरू चाहिँ त्यस्तोमा चाहिँ हुँदैन। त्यो चाहिँ एउटा छुट्टै ठाउँ बनाएर चाहिँ अब कोहीलाई बाधा नपुगोस् होइन, अर्काको जग्गामा खन्न दिन्छ त।
ए उठ चाहिँ यत्तिकै
उँधो त
यो
यो केमा, यही कपडा समातेर हो?
हजुर, यो कपडामा हजुर है पुरै
ए